Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै बजेट आएको छ र बजेटले अनेक अनुमानहरू बजारमा ती अनुमानहरू भइरहेका छन्, विभिन्न विज्ञहरूबाट विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। आज हामीले विशेष गरी पछिल्लो समय ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता, ब्याङ्किङ क्षेत्रमा देखिएका समस्या र त्यो सँगसँगै विशेष गरी विकास ब्याङ्कहरूका समस्या चुनौती र सँगसँगै अहिलेको बजेट र यसपछि आउने मोनिटरी पोलिसी लगायतका विषयमा छलफल गर्नका लागि आज हामीले एकजना अतिथिलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका वरिष्ठ उपाध्यक्ष एवं गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खरै बजेट आएको छ, बजेटप्रतिको धेरै प्रतिक्रियाहरू पनि हामीले सुनिसकेका छौँ विभिन्न विज्ञहरूबाट, विभिन्न विषयगत क्षेत्रहरूबाट पनि आउने क्रम जारी नै छ प्रतिक्रियाहरू। तपाईँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको वरिष्ठ उपाध्यक्ष र सँगसँगै गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। अहिले आएको बजेटलाई तपाईँले र संस्थागत रूपमा हेर्दाखेरि कस्तो पाउनु भएको छ?
जुन अहिले भर्खरै बजेट आयो, यो बजेट ल्याउने क्रममा पनि सरकारका केही बाध्यताहरू पनि त्यहाँ थिए जस्तो लाग्छ हामीलाई बाहिर बुझ्दाखेरि पनि, र सबैलाई थाहा भएको विषय हो। र सरसर्ती हेर्दाखेरि बजेट यो विगतमा आएका बजेट जस्तैलाई निरन्तरताकै रूपमा लिएको हामीले पाएका छौँ। र यसमा अलिकति गत सालभन्दा अहिलेको बजेटमा जुन यो पुँजीगत खर्चमा अलिकति बढी वृद्धि गरेको छ, त्यो एउटा पोजिटिभ कुराहरू छ बजेटको। र अन्य कुराहरूमा पनि बजेटले जुन एउटा समेट्न खोजेका विषयवस्तु धेरै सकारात्मक छन्, तर त्यो बजेटका कुराहरूलाई कार्यान्वयन गराउनको लागि केही अप्ठ्याराहरू अथवा चुनौतीहरू पनि हामीले महसुस गरेका छौँ। र ब्याङ्किङ सेक्टरको लागि सम्बन्धमा बजेटले खास त्यस्तो स्पष्ट रूपमा त्यति धेरै कुराहरू बोलेको त छैन, तापनि प्रत्येक गाउँपालिकामा एउटा ब्याङ्कहरूको शाखाहरू स्थापना गर्ने भन्ने कुराहरू र प्रत्येक घरमा एउटा ब्याङ्क खाता अनिवार्य भन्ने,
प्रत्येक नेपालीको
खाता भन्ने यो कुराहरू सकारात्मक कुराहरू हुन्। र प्रत्येक वैदेशिक रोजगारमा जाने व्यक्तिले ब्याङ्क खाता खोल्नुपर्ने अनिवार्य गर्यो, यो पनि एउटा सकारात्मक कुराहरू छ। र एउटा हामी विकास ब्याङ्क भएको नाताले थोरै अब सरकारलाई थाहा भएर हो अथवा नभएर हो, त्यो कुराहरू आफ्नो ठाउँमा छन्। जुन यो गाउँपालिकाको केन्द्रमा एउटा कमर्सियल ब्याङ्कहरू मार्फत मात्रै कारोबार गर्ने भन्ने कुराहरू त्यहाँ उल्लेख भएको छ। त्यसले गर्दाखेरि हामी विकास ब्याङ्कहरू अहिलेको ग्रामीण एरियामा गएर अहिले जुन गाउँपालिका केन्द्र छन् त्यो प्रायःजसो ठाउँमा विकास ब्याङ्कहरूको शाखाहरू छन् र त्यहाँ कमर्सियल ब्याङ्क कुनै पनि सरकारी ब्याङ्कको अवस्था छैन। यसले गर्दाखेरि एउटा विकास ब्याङ्कबाट पनि त्यो कारोबार गर्नुपर्छ, गर्न पाउनुपर्छ भन्ने कुराहरू हामीले आफ्ना आवाजहरू उठाएका छौँ र यो कुरा हामीले नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूसँग हामीले
गर्नुपर्छ, पाउनुपर्छ भन्दा पनि त्यसको पहिलो अधिकार चाहिँ विकास ब्याङ्कै हुनुपर्ने
हो। किन भन्दाखेरि हामी अगाडि नै त्यहाँ सरकारले अथवा राष्ट्र ब्याङ्कले बाध्यता नगर्दा हामी गएर सेवा दिइसकेका छौँ र त्यो कुरा हामीले किन नपाउने भन्ने कुराहरू जिक्र हाम्रो छ। सायद त्यसको पछि संशोधन हुन्छ जस्तो लाग्छ।
अहिले पनि गाउँमा विकास ब्याङ्कहरू पुगेको कारणले मान्छे त्यो गोठमा गोबर सोर्दा सोर्दैको हात लिएर एटिएम कार्ड लिएर गएर गाउँमा एटिएम झिक्न सक्ने अवस्था त तपाईँहरूले बनाइदिनु भएको छ।
यो वास्तवमा भन्दाखेरि अहिले जुन एउटा ब्याङ्कमा कारोबार गर्नुपर्छ र ब्याङ्किङ कारोबार गर्न सिकाएकै विकास ब्याङ्कले हो।
त्यो सँगसँगै बचत गर्नुपर्छ, पनि विकास गरे।
एकदम बचत गर्नुपर्छ
यो पाटो त छँदैछ, हामी यसपछि पनि छलफल गरौँला। अर्को जस्तो यो बजेट आउने बित्तिकै राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्छ, त्यसमा अब तपाईँ डेभलपमेन्ट ब्याङ्कर एसोसिएसन र ब्याङ्करै आफै विगत 10 वर्षदेखि तपाईँ गरिमा विकास ब्याङ्कमा चाहिँ सक्रिय हुनुहुन्छ।
तपाईँको सुझाव के छ?
यो सम्बन्धी हामीले नेपाल राष्ट्र बैंकसँग हामीले एउटा लिखित रूपमै हामीले पनि पेश गर्दैछौँ र यसमा हामीले दुई चारवटा कुराहरू राखेका छौँ। जुन विकास ब्याङ्कले अहिले अब विकास ब्याङ्क भनेको पुँजीको हिसाबले पनि हिजोका कमर्सियल ब्याङ्कभन्दा धेरै पुँजी पुग्नुपर्ने स्थिति छ राष्ट्रिय विकास ब्याङ्क। 2.5 अरब विकास ब्याङ्कको पुँजी भइसकेपछि उसको रिस्क बियर गर्न सक्ने क्यापेसिटी पनि वृद्धि हुन्छ। यसले गर्दाखेरि हामी विकास ब्याङ्कले एउटा एलसीको कारोबार गर्न पाउनुपर्छ भन्ने हामीले जोरदार माग राखेका छौँ। होला अन्तर्राष्ट्रिय एलसी नदिए पनि राष्ट्रिय नेसनभित्रै एलसीको काम गर्न विकास ब्याङ्कलाई स्वीकृति दिनु पर्यो भन्ने हामीले एउटा सुझाव राख्यौँ। र अर्को हाम्रो जुन छ तपाईँको यो ब्याङ्क ग्यारेन्टीका कुराहरू छन्, जुन कमर्सियल ब्याङ्कबाट मात्रै गर्ने भन्ने कुराहरू छन्, यसलाई विकास ब्याङ्कले पनि गर्न पाउनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। र अहिले भर्खरै एउटा राष्ट्र ब्याङ्कले जुन यो स्प्रेड रेट तोकेको छ, विकास ब्याङ्कलाई योभन्दा अगाडि स्प्रेड तोकेको थिएन। अस्तिको सर्कुलर जुन 5% स्प्रेड तोकेको विषयलाई हामीले हाम्रो ग्रामीण एरियामा जाँदाखेरि हाम्रो अपरेसनल खर्च बढी छ विकास ब्याङ्कहरूको र हाम्रो अन्य इन्कम जुन कमर्सियल ब्याङ्कहरूको ब्याज आम्दानीभन्दा अन्य आम्दानी 20-25-30% उहाँहरूको त्यताबाट मेन्टेन गर्नुहुन्छ, त्यो विकास ब्याङ्कहरूलाई वञ्चित छन्। त्यसकारण हाम्रो स्प्रेड रेट कम्तीमा पनि 7% हुनुपर्छ भन्ने लगायतका सुझावहरू हामीले नेपाल राष्ट्र ब्याङ्क समक्ष हामीले पेश गर्दैछौँ। हामीलाई आशा छ गभर्नरज्यूबाट त्यसलाई अवश्य सम्बोधन हुनेछ।
तर अब तपाईँहरूलाई पनि एलसी खोल्न दिने र स्प्रेड दर को विषय पनि कुरा गर्नुभयो, त्यो पछि अनि विकास ब्याङ्क र यो कमर्सियल ब्याङ्क बीच फरक के भयो त?
अनि विकास ब्याङ्क र कमर्सियल ब्याङ्क बीच फरक हुनुपर्छ भने केही पनि छैन। फरक भनेको अहिले कमर्सियल ब्याङ्क सहर केन्द्रित छन्, विकास ब्याङ्कहरू ग्रामीण केन्द्रित छन्, फरकै त्यति हो। हामीले सहरको पैसालाई कलेक्सन गरेर ग्रामीणका गरिब जनताहरूलाई एउटा व्यवसाय सञ्चालन गर्नाले हामीले सहयोग गरिरहेछौँ। र अहिले पुँजीको हिसाबले पनि हिजो विकास कमर्सियल ब्याङ्कहरू पनि 1.5 अरब 2 अरबकै पुँजी थियो, आज हामी 2.5 अरब पुग्दैछौँ। भनेपछि फरकै हुनुपर्छ भन्ने छैन, काम एउटै छ। अहिले फरक त्यत्तिकै हामी एलसी गर्न पाउँदैनौँ, हाम्रो ब्याङ्क ग्यारेन्टी गर्न पाएको छैनौँ यिनी, र हामीले वैदेशिक मुद्राको खाता सञ्चालन गर्न पाउँदैनौँ। फरकै त्यो, अरू कुनै फरक छैन भने अब पुँजीले
यो तिनवटा पनि तपाईँहरूलाई दिने हो भने अनि क वर्ग र तपाईँहरूमा चाहिँ त्यो फरक अनुभूति नहुने भयो भन्ने पनि त होला नि त, एउटा केही पहिचान त चाहियो भन्ने पनि होला होइन?
पहिचान त त्यो काम गर्न दिएर नदिएरै पहिचान भन्ने कुराहरू छैन। बरु नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ भन्दाखेरि जस्तो लाग्छ भने क वर्ग ब्याङ्कहरूले अहिले ठुलो ठुलो लगानी गर्ने, जस्तै हाइड्रो भयो, तपाईँको ठुला फ्याक्ट्रीहरूमा भयो लगानी गर्ने, ख वर्ग ब्याङ्कहरूले 10 करोड 20 करोड अथवा भनौँ न एउटा क्यापासिटी, त्योभन्दा तल अलिक ग्रामीण एरियामा जुन गएको छन् त्यसलाई अझ लानुको लागि अझ हामी माइक्रो फाइनेन्स पनि हामी त्यत्तिकै लगानी गरेका छौँ बिना धितो पनि विकास ब्याङ्कहरूले। त्यतातिर प्रायोरिटी दियो भने ब्याङ्किङ पहुँच छिटो दुर्गम एरियासम्म पुग्ने र प्रत्येक नेपालीले ब्याङ्कसँग कारोबार गर्न सक्ने स्थितिको सिर्जना हुन्छ।
तपाईँ अहिले सिइओ पनि हुनुहुन्छ यो गरिमा विकास ब्याङ्कको। तपाईँहरू एउटा क्षेत्रीय हैसियतमा बसेर काम गरिरहनु भएको तपाईँको ब्याङ्क अहिले राष्ट्रिय स्तरको विकास ब्याङ्क भएको छ, अहिले काठमाडौँ आउनु भएको छ, के सम्भावना देखेर काठमाडौँ छिर्नुभयो त तपाईँ?
सम्भावना, जहाँ सम्भावना हुन्छ त्यहाँ चुनौती पनि बढी हुन्छन् है। काठमाडौँमा सम्भावनाहरू प्रशस्त छन्, चुनौती पनि प्रशस्तै छन्। हामी विशेष गरेर काठमाडौँ आउनको कारण काठमाडौँ आएर ब्याङ्कले राम्रो प्रगति गर्ने, बढी बिजनेस गर्ने भन्ने कुराहरू पनि म मान्दिनँ। हामीले अहिले भर्खरै हाम्रो यो काठमाडौँभन्दा अगाडि पनि हामीले झन्डै 13 र 50 करोड हाम्रो डिपोजिट कलेक्सन भइसकेको छ क्षेत्रीय स्तरमा रहेर पनि 12 र 40 करोड हाम्रो लोन आउटस्ट्यान्डिङ छ अहिले। हामी काठमाडौँ एउटा के रहेछ भने काठमाडौँमा टोटल ब्याङ्किङको 64% लगभग डिपोजिट लेन्डिङ यो उपत्यकाभित्रबाट हुने एउटा अहिलेसम्म डाटाले त्यो देखाएको छ। र अर्को कुरो अन्य नीतिगत कुराहरू र अन्य सम्पर्कका कुराहरू र एउटा ब्याङ्क गरिमा विकास ब्याङ्क छ भन्ने कुरो एउटा सन्देश दिनु पनि त्यो राजधानीमा आउनु जरुरी छ। त्यो कारणले पनि हामी काठमाडौँ आउनु परेको हो। एउटा बिजनेसका कारणले हामी यहाँ बेसी प्रगति काठमाडौँले व्यापार गर्छौँ भन्नुभन्दा पनि गरिमा विकास ब्याङ्कले एउटा काठमाडौँमा छ र यसले देशका कुना कुनामा पनि आफ्नो एउटा सेवा विस्तार गरेको छ भन्ने सन्देश काठमाडौँ बसेर जति छिटो जान्छ, जति ब्याङ्कको पहिचान हुन्छ, पोखरामा, विराटनगरमा, बुटोल भैरवातिर रहेर त्यो अलिकति कम हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि हामीले काठमाडौँमा स्थानान्तरण गरेका हौँ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407।
काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्र्याइँ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौँ, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौँ र मुटु रोग लाग्नबाट बचाऔँ।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
अब यो तपाईँहरू काठमाडौँ आइसकेपछिको अवस्थामा यहाँ पनि अरू विकास ब्याङ्क पनि क्रियाशील छन्, राष्ट्रिय स्तरका पनि छन् होइन? र गरिमा र अरूको बिचमा फरक चाहिँ के हो त? अहिले हेर्दाखेरि आम उपभोक्ताले हेर्दाखेरि फरक के हो त?
अब आम उपभोक्ताले त्यो फरक ब्याङ्कको काम सबैको एउटै हुन्, दिने सेवा सुविधाहरू लगभग उस्तै उस्तै छन्। खासै डिफ्रेन्स कुनै एउटा पार्टिकुलर यो ब्याङ्कले फरक यही गर्यो भन्ने कुराहरू पनि अलिक हामी कमै पाउँछौँ। तर हामीमा एउटा मैले के घमण्ड गर्छु भने गरिमा विकास ब्याङ्कमा कुनै पनि कस्टमरले सेवा लिँदाखेरि हामी कहाँबाट हाम्रो कर्मचारी होस् कसो हामी एउटा सन्तुष्ट भएर जानुपर्छ र त्यो सन्तुष्ट बनाउनुपर्छ भन्ने मनसायका साथ हामीले काम गरिरहेको छौँ। हाम्रो सम्पूर्ण कर्मचारी साथीहरू त्यसमा एकदम यहाँले पनि एकचोटि गएर सेवा लिने विचार गर्नु भने त अनुमति गर्न सक्नुहुन्छ। र हामीले के भन्छौँ भन्दाखेरि गरिमा विकास ब्याङ्कले एउटा डिपोजिटमा होस् अथवा कर्जामा होस् हामी अलिकति ब्याज दर पनि हामीले उच्च नै दिएका छौँ डिपोजिटमा, अन्य ब्याङ्क वित्तीय संस्थाले पनि दिएका छौँ, तर हामीले कहिले पनि आज मात्रै होइन, हामीले हिजोको दिनमा पनि त्यो दिएका थियौँ।
अहिले फाइनेन्सियल अवस्था चाहिँ कस्तो छ अलिकति बताइदिनुहोस् न। गरिमा
गरिमा विकास ब्याङ्कको अहिले हामीसँग झन्डै 2,07,000 हामी कस्टमर आबद्ध हुनुहुन्छ आजको मितिसम्म र हाम्रो 13 अरब 60 करोड जति हाम्रो आजको मितिमा निक्षेप सङ्कलन भएको छ र हाम्रो 12 अरब 50 करोड जति हाम्रो लगानीमा रहेको छ र हाम्रो अहिले 44वटा शाखाहरू सञ्चालनमा आइसकेका छन् र 3टा शाखाहरू हाम्रो डेकोरेसनको अन्डर कन्स्ट्रक्सनको रूपमा रहेका छन्। यो आर्थिक वर्षभित्र हाम्रा झन्डै 48वटा शाखा कार्यालयहरू रहन्छन् र त्यसमा काठमाडौँ उपत्यकाभित्र 4वटा शाखा काठमाडौँ उपत्यकाभित्र रहेका छन् प्रधान कार्यालय बाहेक। र अन्य कुराहरूमा अब हामीले दिने सुविधाहरूमा एउटा सबभन्दा राम्रो के छ भन्दाखेरि हाम्रो एनपिएल बिलो 1%, झन्डै त्यो तपाईँको 0.2 0.3 को बिचमै हाम्रो खरा खजरा रहेको छ। हाम्रो एकदम असुली राम्रो छ एउटा आर्थिक उसमा विश्लेषण गर्दाखेरि। र हामीले गरेको अहिलेसम्मको आजको मितिमा हामीले गरेको कर्जाको क्वालिटी छ त्यो राम्रो छ। त्यो कसरी भयो भन्दाखेरि हामीसँग कर्जा हामीले ठुलो कर्जाहरू हामीले लगानी गरेको स्थिति छैन अहिलेसम्म। हाम्रा झन्डै 5 करोडभन्दा माथिका फाइल त एकाध फाइलहरू होला, फाइलै छैन। हाम्रो 3 करोडभन्दा तल 50 लाख, 20 लाख, 30 लाख अलिकति यस्ता फाइल बढी लगानी भएको रिस्क कम छ हाम्रो।
रिस्क पनि कम,
त्यसले गर्दाखेरि गरिमा विकास ब्याङ्क सुरक्षित पनि छ जस्तो लाग्छ मलाई।
अनि तपाईँहरूको उपस्थिति यो सामाजिक अभियानहरूमा पनि तपाईँहरूको उपस्थिति राम्रै देखिन्छ।
हामीले मोफसलमा रहँदा पनि सामाजिक कार्यक्रमहरू हामीले धेरै गर्दै आएका थियौँ, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र अन्य त्यो सोसाइटीमा जे हामीले गर्न सक्छौँ ती कुराहरू गर्दा। र काठमाडौँ आइसकेपछि पनि हामीले एउटा सरसफाइको लागि अभियानै बनाएर हामीले एउटा सुरुमै कार्यक्रम गऱ्यौँ। त्यसपछि पनि हामीले अर्को एउटा त्यहाँको टोलको क्लबसँग हामीले सहकार्य गरेर स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि हामीले सहयोग गरेर कार्यक्रम गऱ्यौँ। त्यस्तो अन्य कार्यक्रमहरू पनि हामीले अब भोलिका दिनमा पनि हामीले वित्तीय साक्षरता कार्यक्रमहरू हामी आफैले सञ्चालन गर्दैछौँ। अब बेनीमा यही महिनाको 27-28 गतेतिर बेनीको दुई ठाउँमा हामी दुर्गम ठाउँमा वित्तीय साक्षरता भनेर टोटल्ली हाम्रो ब्याङ्ककै खर्चबाट हामी कसैसँग नगरीकै कार्यक्रम सञ्चालन गर्दैछौँ।
अब तपाईँहरूको यो मैले अघि फाइनेन्सियल स्ट्याटसको विषयमा यहाँलाई सोध्दै गर्दाखेरि जुन राष्ट्र ब्याङ्कले 2.5 अर्बको जुन टार्गेट दिएको छ, तपाईँहरूको चाहिँ पुग्ने अवस्था छ?
हाम्रो अहिले झन्डै 1 अरब 30 करोड रुपियाँ, 1 अरब 29 करोड 76 लाख चाहन्छन् हाम्रो अहिले हाम्रो चुक्ता पुँजी छ र हाम्रो 70% हामीले राइट सेयर इस्यु गरिसकेका थियौँ, त्यसको म्याद हिजोसम्म थियो र अब हाम्रो यही महिनाभित्र हाम्रो 1 अरब 20 2 अरब 20 करोड रुपियाँ हाम्रो पुँजी पुगिसक्छ र यो वर्षको हाम्रो जुन डिभिडेन्डबाट हामी सजिलैसँग 2 अरब 50 करोड रुपियाँ एउटा चुक्ता पुँजी पुर्याउनुमा हामी लागिसकेका छौँ र त्यो हामी नेपाल राष्ट्रले दिएको टाइमभित्र हामी 2 अरब 50 करोड पुर्याउने सहित काम गरिसक्यौँ हामीले।
तपाईँ एज अ सिइओको रूपमा हेर्दाखेरि कस्ता खालका चुनौतीहरू हुँदा रहेछन् विकास ब्याङ्कका लागि विशेष गरी?
यो विकास ब्याङ्कको लागि मात्रै चुनौती होइन, सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाको लागि नै मैले समग्र रूपमा चुनौती देखेको छु। यो चुनौती पनि अवसर पनि काठमाडौँमा यो हुन त यस्ता किसिमका क्रियाकलापहरू, यस्ता किसिमका अवसर चुनौतीहरू भ्याली बाहिर पनि छन्, जहाँ देखिन्छ नभए होइन। काठमाडौँमा थोरै हामीलाई अवसर भनेको यहाँ के छ भन्दाखेरि सबभन्दा अवसरमै जाउँ म। अवसरमा जुन एउटा डिपोजिट कलेक्सनको अवसरहरू बाहिरभन्दा काठमाडौँ बढी छ। यहाँ तपाईँको सङ्घ संस्थाकादेखि लिएर विभिन्न कोषहरूदेखि लिएर र जुन बिजनेस व्यापार छ सबै सेन्ट्रलाइजेसन छ हाम्रो देशमा अहिले। अब जुन सङ्घीयता आयो, जुन एउटा चुनाव यसपछि केही डिसेन्ट्रलाइजेसन हुन्छ त्यो भोलिका दिनले बताउला। त्यो एउटा अवसरहरू हो। र तपाईँको अलिकति म्यान पावर जुन छ नि, सबभन्दा ठुलो भनेको ह्युमन रिसोर्स भनेको त्यो हाम्रो सबभन्दा ठुलो एसेट्स हो। जुन लेभलको म्यान पावर हामी काठमाडौँमा पाएर हामी एउटा कर्मचारीहरू नियुक्त गरेर काम गर्न सक्छौँ, यो अवसर मोफसलमा अलिक कम छ। त्यो किन भन्दा कर्मचारीबाटै जति कर्मचारी असल भयो, कर्मचारीको अलिकति क्यापासिटी राम्रो भयो भने त्यो संस्थाले राम्रो रिटर्न गर्ने हो, राम्रो सेवा दिने हो। र यसमा चुनौती के छ भन्दाखेरि थोरै मैले काठमाडौँमा यो क्रेडिटको थोरै केही अप्ठ्याराहरू चुनौतीहरू पनि देखेको छु। यहाँ कस्तो भन्दाखेरि यो ठुलो ठाउँ, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्णको बस्ती, हामी राम्रा मान्छेहरूको पनि प्रशस्त मान्छेहरू यहाँको बसाइ छ र एकाध मान्छेहरूमा कतिपय व्यक्तिहरूमा ब्याङ्कलाई ठग्न सकिन्छ कि भनेर भित्रभित्र हिँड्ने प्रवृत्ति पनि हामीले देखेका छौँ। त्यहाँ लगानी गर्दाखेरि हामीले अलिकति बढी संवेदनशील भएर अलिकति बढी अध्ययन गरेर लगानी गर्नुपर्ने स्थिति मैले त्यो देखेको छु। र अर्को के छ भन्दाखेरि काठमाडौँमा अलि ठुला ठुला जुन डिपोजिटरहरू छ उहाँहरूको थोरै चलखेल बढी हुने। आज तपाईँको एउटा ब्याङ्कमा करोडौँ पचासौँ करोड रुपियाँ राख्यो, भोलि तपाईँको इन्ट्रेस्ट रेटमा थोरै 1% 1.5% तलमाथि भयो भने अर्कोमा जाँदाखेरि त्यो ब्याङ्कले त्यो दिन ठुलो झड्का लाग्छ। एकै दिन 50-60 करोड रुपियाँ ब्याङ्कबाट बाहिर आउट हुनु अथवा ट्रान्सफर हुनु भनेपछि ब्याङ्कको सिडी रेसियोदेखि सम्पूर्ण कुरा त्यसले क्यास म्यानेजमेन्ट गर्ने हामीलाई अप्ठ्यारो पर्छ। र यसले गर्दाखेरि भोलि एकाध दुई चारजना कस्टमरसँग ब्याङ्क अलिकति झुकेर बस्नुपर्ने स्थिति पनि आउन सक्ने परिवेश पनि यहाँ छ मेरो बुझाइमा। र अहिले तपाईँको जुन वर्तमान स्थितिमा थोरै कमर्सियल ब्याङ्कहरूलाई अप्ठ्यारो परेको स्थिति हामीले त्यही बुझेका छौँ। हामी त बाहिरबाट अहिले हामीलाई आनन्द छ, सजिलो छ हेर्नुहोस्। र हिजोका दिनमा कमर्सियल ब्याङ्कले एकाध संस्थाहरूसँग एकाध तपाईँको व्यक्तिहरूसँग जुन भर परेर ठुलो डिपोजिटहरू कलेक्सन गर्नुभयो र आज आएर थोरै तलमाथि हुँदाखेरि केही ब्याङ्कहरूलाई नाम भन्न मिल्दैन, केही ब्याङ्कहरूलाई अप्ठ्यारो परेको हामीले हिजो पनि आजको दिनमा त्यो कुरो
भनेको यहाँकै जुन पोलिसी छ, कर्जाको पोलिसी भनेको 50 लाख, 20 लाख, 30 लाख, 5 करोडभन्दा माथि कुनै पनि छैन भन्नुभयो। त्यस्तै खालको यो डिपोजिटमा पनि त्यो पोलिसी भयो भने त तपाईँहरूका लागि त त्यति समस्या हुने अवस्था नदेखेला।
छैन। एकदम हाम्रो डिपोजिट तपाईँको बचतको मात्रै 60% भन्दा माथि बचतको डिपोजिट छ हामीसँग। तपाईँ 20 to 22%, 5% हामीसँग मुद्दतीको डिपोजिट छ। र कल एकाउन्ट जुन तपाईँको बढी चलखेल हुने डिपोजिट यताउति जाने भने जस्ट हामीसँग 12-13% पनि छैन।
अब हामी अन्त्यमा छौँ गोविन्द सर, तपाईँ मोफसलबाट विकास ब्याङ्क सञ्चालन गरेको अनुभव छ, थुप्रै उतार चढावहरू भोग्नु भएको छ समयक्रमसँगै। यो विगत 10 वर्ष झन् चुनौतीपूर्ण वर्षहरू पनि हुन् र काठमाडौँमा आउनु भएको छ, यहाँ पनि चुनौती अवसरहरू देख्नु भएको छ। अब सँगसँगै तपाईँ डेभलपमेन्ट ब्याङ्कर एसोसिएसनको वरिष्ठ उपाध्यक्ष जस्तो गरिमामय पदमा पनि पुग्नु भएको छ। अब ती अनुभवहरूलाई, ती सिकाइहरूलाई भोलिका दिनमा त्यस्ता समस्या नआउन् भन्ने उद्देश्यले तपाईँको एसोसिएसनले खेल्ने भूमिका र तपाईँको त्यहाँ रोल चाहिँ अब के हुन्छ?
हामीले जुन आज अनुभव गरेका छौँ, हाम्रो एसोसिएसनमा म लगायत हामी अन्य साथीहरू पनि धेरै अनुभवी साथीहरू हुनुहुन्छ। हामीले एउटा एसोसिएसनले खेल्ने भूमिका भनेको विकास ब्याङ्कलाई एउटा संस्थागत सुशासनसहित अगाडि बढाउनुपर्छ। प्रथम हाम्रो उद्देश्य भनेको जति पनि त्यहाँ डिपोजिटरहरू छन् त्यो डिपोजिटरहरूको निक्षेपको सुरक्षा गर्ने जिम्मेवारी हाम्रो भन्ने हामीले सन्देश दिन्छौँ एक नम्बरमा। र त्यसपछि विकास ब्याङ्कलाई परेका अप्ठ्याराहरू, विकास ब्याङ्कले खेल्नुपर्ने भूमिकाहरूको बारेमा हामीले नेपाल राष्ट्र ब्याङ्कसँग हामीले एउटा संस्थागत एसोसिएसनको तर्फबाट लिखित रूपमा, मौखिक रूपमा उहाँहरूसँग हामीले हाम्रा सुझावहरू पेस गरेर उहाँहरूसँग हामीले कन्भिन्स गराएर विकासमा काम गर्न सजिलो पार्ने हाम्रो स्थिति रहन्छ। र दोस्रो कुरो भनेको हाम्रो अहिले जुन कमर्सियल ब्याङ्क भनौँ अथवा गभरका वित्तीय संस्थाहरू भनौँ, फाइनेन्स कम्पनीहरू, यो बिचमा विकास ब्याङ्कलाई एउटा कुनै पनि क्षेत्रमा विकास ब्याङ्क सक्षम छन् भन्ने हिसाबले अगाडि बढाउनको लागि हामीले विभिन्न ट्रेनिङहरूको हामी यसलाई आयोजना गरेर अलिकति दक्ष कर्मचारीहरू विकास ब्याङ्कमा राख्नुपर्छ भन्ने हामीले एउटा सन्देश दिन्छौँ। र विकास ब्याङ्कमा नेपालमा अहिले पनि विकास ब्याङ्कहरू सक्षम छन् र भोलिका दिनमा कमर्सियल ब्याङ्क र उसको तुलनामा विकास ब्याङ्क अझ राम्रा छन् है भन्ने सन्देश दिने सहित यो संस्था र त्यो संस्थामा म वरिष्ठ उपाध्यक्ष म पनि एकदम तल्लीन लाएर हामीले यो कामलाई प्राथमिकता साथ अगाडि बढाउँछौँ।
हुन्छ गोविन्द सर, यहाँको असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारहरू र आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा कुराकानी गऱ्यौँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका वरिष्ठ उपाध्यक्ष एवं गरिमा विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालज्यूसँग समसामयिक विषय र गरिमा विकास ब्याङ्क काठमाडौँमा आएको भर्खर 2 महिना भएको छ, यसै विषयमा यहाँका समस्या र चुनौती अवसरका विषयमा पनि आज हामीले छलफल गऱ्यौँ। पक्कै पनि यो छलफल यहाँलाई कस्तो लाग्यो, यहाँले प्रतिक्रिया सुझाव दिन सक्नुहुन्छ। आजको कार्यक्रमबाट म सञ्चालक शिव अधिकारी, आजका हाम्रा अतिथि गोविन्द प्रसाद ढकाल, त्यसै गरी हाम्रो समग्र टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।